हिमाल पहाड तराईले बनेको भूपरिवेश, पूर्वी नेपालको ऐतिहासिक स्थल पापमाखम गढी, गढीदेखि भन्ज्याङ चिया बगान हुँदै भोजपुर खोटाङ बीचको रमाइलो दृश्य अवलोकन गर्दै आज तपाई हाम्रो यात्रा भन्ज्याङ खर्क चिसापानी बजार हुँदै खोटाङको जन्तेढुङ्गा गाउँपालिकामा अवस्थित ढुङ्गामा अल्पीयको जन्तीहरूसम्म पुग्नेछौँ है त। जन्ते ढुङ्गा च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने गरिदिइहाल्नुहोस् है त।
हेलो है, नमस्ते, नमस्कार, सेवा सबै सबैमा। र आज पनि अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने पुनः विश्वास अनि आशा सँगसँगै अनि त्यही हो। अब योभन्दा अगाडिको भिडियोहरू हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा तल राखिदिएको छु होइन। र बिहान बिहान छ, अब तल जान्छु अनि त्यसपछि हामी निक्लिन्छौँ। अनि यो अगाडिको बाटो हिजो रातभरि झरियो के, निकै नै लामो पनि छ। अनि यहाँदेखिको मासतिरको सिन योभन्दा अगाडिको भिडियोमा तपाईँहरूले देख्नुहुन्छ होइन। अनि अब साँझको भिडियो छ, त्यही पनि साँझको भए पनि फाल्टै भाइब दिन्छ नि त होइन। यहाँ यो घरमा बसेको जे होस् यो ठाउँ आउँदै हुनुहुन्छ अनि यो ठाउँ घुम्दै हुनुहुन्छ भने चाहिँ बस्नुलाई ठिक छ है। जे होस् अब यतिको ठाउँमा बस्नु अडिनु न हो होइन, एक रात काट्नु हो, त्यही हो। र मेरो ब्याग यहाँ छ। अनि यहाँको दिदीहरू चाहिँ यता बाहिर कता जान्छु भन्दै हुनुहुन्थ्यो। अनि अब ब्याग स्याग बोकेर रेडी भइयो। अब यहाँ खाना खानु दिने दिदीहरू त कता जानुभएछ। र अब यहाँदेखि उता चाहिँ हामी यता देखिराख्नु भएको छ, यो बाटो चाहिँ हामी अब खोटाङको भूभागहरू जान सक्छौँ भने आज हामी चाहिँ यता पछाडि देखिराख्नु भएको छ यो उकालोमा चढ्छौँ। अनि यो डाँडा कटेर जानुपर्ने हुन्छ उँभो। अनि चिया बगान पापमाखम गढीको देख्नुभयो र पारी देख्दै हुनुहुन्छ। त्यसै त्यसै हामी आयौँ अनि चिया बगान हेर्दै हेर्दै पारिपट्टि खोटाङ अनि यो डाँडा कटेर फुत्तै जाने हो है त। अब यस्तो यस्तै हो। अब यो मासतिर चियाहरू हेर्दै डाँडा काँडा त्यही त हो, रमित हेर्ने। अनि अब नयाँ मान्छेलाई होइन यो बाटो हिँड्नु भएको छैन भने त उहाँहरूलाई तपाईँहरूलाई पनि काम भयो नि त होइन। अनि योभन्दा अगाडिको भिडियो हेर्नु भएको छैन भने हेर्नु होला होइन। दाग्बुङ्ग पदमार्गको केही भाग देखाएको छु र बाँकी भिडियोहरू अझै च्यानलमा निकै राम्रो काम गर्ने एउटा उत्साह हौसला पनि थपिदिइराख्नु भएको छ होइन। अनि विशेष त पर्यटक क्षेत्रहरूको विकास गरौँ सबै मिलेर होइन। र चिया बगान देख्दै हुनुहुन्छ यता पछाडि, हेरौँ है त। सानो रोप्दाखेरि अलिअलि थाहा थियो मलाई, अहिले त यस्तो भइसकेछ क्या। हेर्नुहोस् त, अब यो यति चियाले पनि निकै राम्रो सो गरेको छ नि त होइन। अब यो रोडदेखि उतापट्टि पनि लाग्यो भने ट्याक्क बिचदेखि जान सकियो। अनि चियाको बोटैमा मुना पलाए झैँ र ऊ तलदेखि त्यसै त्यसै डाँडै डाँडा डाँडै डाँडै आइसक्यो। अब मौसम ठिकै छ, यतिको खुलेको। त कुहिरो लागेको भन्दा पारिपट्टिदेखि हामी आयौँ। यो डाँडा कट्नुपर्ने छ, यताबाट सर्टकटको बाटो छ कि। एउटा घर रहेछ। अब यो दुईवटा बाटो चाहिँ छ, कताबाट जाने हो भन्ने कुरो त अब यात्रामा सोध्दै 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 हिँड्नै पर्यो। कोही कोही हुन्न त। हुनुहुन्न दिदी, मान्छे हुनुहुन्न। अनि यो सिधै बाटो होला यता सर्टकटको। हेर्नु न ऊ तल्ल त्यो गाउँ पापमाखम गढीदेखि आएको के, त्यहाँदेखि यहाँ आइपुग्दा कति लाग्यो, 1 घन्टामा यति उकालो चढिएछ के। र अघि हिँडेको, अब अघि बिहान हिँडेको पनि लगभग 2 घन्टा हुनु आँट्यो। अनि यसै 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 म चाहिँ हिँडी नै राखेको छु। 7 दिन 2 घन्टाको निरन्तर यात्रामा छु है। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि हिँडिरहेको छु। अनि तपाईँहरूलाई पनि जति क्यामेराले कैद गर्छ त्यति देखाउने प्रयास गरिरहेको छु होइन। अब अलिक यो धेरै पछि हिँड्यो, एकदमै 7 दिन भइसक्यो होइन। अनि अब विकनेस जस्तो पनि देखिएको होला। ट्याक्कै कतिलाई थाहा छ यिनी बुकी फुल यस्तो हिँड्दा हिँड्दा हिँड्दा। अनि अब यसो यसो गइयो भने चाहिँ त्यो पहिला हामी अस्ति आएको बाटोतिर पुग्छौँ। अनि अब यो बाटो चाहिँ जाँदैनौँ, आज तपाईँहरूलाई यो बाटो लिएर जान्छु। अब यहाँदेखि अलिकति अगाडि हिँडेपछि भन्ज्याङ खड्का पुगिन्छ हुँदै चिसापानी। यो बाटो आयौँ हामी। अब तपाईँहरूलाई यहाँदेखि चिसापानीसम्मको भ्यूहरू पनि, भ्यू पोइन्टहरू पनि एकदमै राम्रो छ है त। मौसम धुम्मे जस्तो छ होइन। अब अस्ति पनि यही भेग पारिपाटी उतिर आउँदाखेरि पुरै मौसम धुम्मिएको थियो। अनि अब आज पनि त्यस्तै त्यस्तै होला जस्तो छ। मौसम सफा भइदियो भने चाहिँ यो माथि भन्ज्याङ खड्काको अलिकति मास्तिरको भ्यू पोइन्टहरू राम्रो लाग्छ कि मलाई। अब यो बाटो अब गाडीमा त धेरै हिँडियो है। आज तपाईँहरूलाई हिँड्दै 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 पुऱ्याउँछु। अनि फाल्टै मजा हुन्छ यो हिँडाइको पनि। फेरि हेर्नु न घर, अनि घरहरू सब शून्य शून्य भेटिन्छन् होइन। मान्छे सबै अलिकति यही ठाउँमा अब त बाटो, बत्ती अनि पानी विविध चाहिँ सुविधाहरू आए तापनि मान्छेहरू अब होइन ठाउँ छोड्ने कलरको उति नै छ। अनि परदेशी युवाहरूको कथाव्यथा उति नै छ। त्यस्तै त्यस्तै हो। अनि जति सकिन्छ गरिरहौँ है। अनि अगाडि जान्छौँ। बाबु कहीँ कहीँ हिँड्नुभयो त नि?
हजुर, यो पत्ला
तलतिर यो गाउँलाई चाहिँ के भन्छ अरे?
बिन्ताङ।
के अरे भिन्ताङ।
बिन्ताङ।
के भन्ज्याङ खड्का पुग्नु कति लाग्छ त?
खोइ म त थाहा छैन।
थाहा छैन? ए भगवान्, किन थाहा भएन त?
म यताको मान्छे होइन।
हो, कताको हो त नि तिमी?
म यहीँको।
इउको? ए अनि यता चाहिँ के गर्नु आएको?
दिदीसँग आएको।
ए 2 घन्टा चाहिँ अब चाहिँ मजाले फुल भयो। अब 2 घन्टा लाग्यो यहाँसम्म आउँदा। अनि यहाँदेखि उता कति लाग्छ है त? कति हाइटमा छौँ हामी त होइन। अनि र यो रुट चाहिँ तपाईँको हामी उँधो उदयपुरेहरूलाई होइन, तराईको बासीहरूलाई चाहिँ मुन्धुम ट्रेल चढ्नको लागि पनि सटिक छ कि यो बाटो चाहिँ। अनि मौसम वेदरहरूलाई विचार गरेर होइन, इक्विपमेन्टहरूलाई चाहिँ म्यानेजमेन्ट गरिसकेपछि म बवाल खालको भिडियो ल्याउँछु तपाईँहरूको लागि। सब्सक्राइब गर्नुहोला अनि सिनहरू पनि हेर्दै गर्नुहोला है त। म बोल्दै पनि छु अनि त्यत्तिकै नबोली चाहिँ देखाइराख्यो भने मात्रै पनि त्यस्तो राम्रो हुँदैन कि। अनि यता बोलीमा पनि भुलिँदै गर्नुहुन्छ अनि सिनहरू पनि हेर्दै गर्नुहुन्छ होइन। अनि चिसो ठाउँ छ। अस्ति आउँदाखेरि हामी के अरे गर्मी ठाउँदेखि चाहिँ चिसो चिसो हुँदै हुँदै ठाउँमा आएको थियौँ। अब फेरि चिसो लेकदेखि चाहिँ गर्मी गर्मी ठाउँ तराईतिर झर्दैछौँ क्या। रोपेको जस्तै छ क्या, मजाले गार्ड मिलाएर गार्डनको लागि। र अब यो डाँडै डाँडा झरेपछि हामी कहाँ पुग्छौँ? भन्ज्याङ खड्का पुग्न पुग्न आँट्यौँ। अनि यतापट्टि कुन कुन ठाउँहरू देखिँदैछ त्यति मजाले मलाई त थाहा भएन होइन। आउनुहोस् अझै झरौँ है त हामी उतै। म त डाँडै डाँडा हिँड्दैछु क्या, अब आनन्द लागिरहेछ।
यो खुट्टा नि गलिरहेछ, खुट्टा नि दुख्दैछ, दुख्नु छ होइन है। यसका बाद चाहिँ फेरि यो घट्यो कि क्या हो, यता निक्लेको पेन झरेको झरेको गरेर हैरान भयो, खुट्टा दुख्नु खोज्दैछ। त्यही हो, खुट्टा दुख्यो नि बानी बनाउनु पर्ने छ नि त, तपाईँहरूलाई धेरै ठाउँमा पुऱ्याउनु छ। अनि यहाँ आइपुग्यो, अब यहाँ बस्छु म एकछिन। अब यो मैले स्ट्यान्ड यता मासतिर कतै कतै पाउँछ कि भनेको काहीँ, अब के पाउनु यता आउँगो होइन, तलतिरै त ऊबाट अनलाइनबाट मगाउनु पर्छ। र अब यहाँ एकछिन म चाहिँ बसेँ। अनि यो मेरो स्ट्यान्ड भाँचिएको थियो नि त अस्ति, त्यो स्ट्यान्डलाई पनि बनाएँ। अब यहाँदेखि लाग्छु। अनि अब चाहिँ अलिक राम्रो भिडियो हुन्छ। स्ट्यान्ड नहुँदा त अब हातैले मात्रै घुमाउनु पर्थ्यो, एउटा हातले मात्रै। स्ट्यान्डले चाहिँ अब अलिक सजिलो हुन्छ क्या। तर मैले यस्तो दिमाग चाहिँ सुरुमै लाउनु पर्ने रहेछ है। यो चाहिँ हाम्रो खोटाङ र भोजपुरको सिमाना भन्दा पनि हुन्छ होइन। अलिकति अब तल भन्ज्याङ खड्का पुगेपछि चाहिँ हामी खोटाङतिर लाग्छौँ है त। अनि झरिरहेको छु, तर यो खुट्टा दुख्नु खोज्दैछ क्या, के भएर। अस्ति त्यो बेलुका पुग्ने पुग्ने बेला तल कन्यादह गोल्मे भिरको फेद पुग्ने पुग्ने बेला त साँझ पनि पर्यो, बर भएको थियो क्या त्यति बेला त। यस्तो हिँड्यो यस्तो हिँड्यो आमामा। अनि राति बत्तीहरू पनि थिएन, अनि त्यो हिँडाइले गर्दाखेरि त्यो ओह्रालो ड्याङ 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 हामफाल्दै हामफाल्दै झरेको साँझमा घारी घारी लास्टै दुखिरहेछ। तर यो डाँडा पनि आनन्द छ क्या, यो बस्ने ठाउँहरू, यो टोइलेट बाथरुम होला ऊ पर देखिँदैछ एउटा टुप्पीमा होइन। यस्तो यस्तो प्लेस, अनि चिसो छ मौसम पनि। यहाँ चाहिँ के भवन रहेछ सानो च्याट्टै परेको। त्यो डाँडासम्म जाने अलिक समय पनि छैन, अब बेटीको प्याकअप पनि छैन क्या त्यति मजाले। अनि समस्या चाहिँ त्यही हुँदो रहेछ, अब पावर ब्याङ्कहरू पनि ल्याइएन, हुस्सी आयो क्या हुत्तु तुत्तु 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 गरेर। अब हुस्सी आयो भने चाहिँ केही देखिँदैन क्या। तर यो चाहिँ सबै एउटा ट्रायल जस्तो पनि हो होइन। अनि यो यतातिर आइयो, अब यो भिडियो चाहिँ यति भिडियो बनाउँदा ओर्दासम्म कमजोरीहरू होइन सबै थाहा पाइन्छ नि त। अनि त्यसपछि त अब यस्तो प्लेसहरू त म धेरै डुलेको छु कि, अब यही बाटो अनि यता त म धेरै गाडीमा हिँडेको छु होइन। पश्चिमतिर पनि, पश्चिमको भेगतिर पनि धेरै पुगेको छु ठाउँहरू, अनि त्यहाँको रहन सहनसँग भिजेको पनि छु होइन। अब साथीभाइहरू धेरै हुनुहुन्छ, त्यही हो। अनि त्यहाँसम्म पुऱ्याउनु नै छ अझै है त। त्यसको लागि पनि सब्सक्राइब र त्यो घन्टी चाहिँ प्याट्टै पारिदिनु होला। यस्तै यस्तै सिन हेर्दै अब अगाडि जान्छौँ। भन्ज्याङ खड्कादेखि मासतिरको फाँट देखिँदैछ। खुट्टाले अब यति बेलै साथ छोड्ला जस्तो छ, त्यही पनि म तपाईँहरूलाई पुर्याउँछु तलसम्म। ओहो, र अब यहाँ आइसकेपछि होरिन बोर्ड भेटिन्छ। अनि अब त्यसपछि चाहिँ हामी यता लाग्यौँ खोटाङ। अब यो भन्ज्याङ खड्का भनेको यही हो।
अब आइपुग्यो। अब यहाँ कतै लाइन चार्ज गर्ने ठाउँ मलाई चाहिँ चाहिएको हो के अरे, कतै सोध्नुपर्छ, कहाँ दिन्छन् त मलाई। अब अगाडि आइहाल्यो, देखिहाल्नुभयो भन्ज्याङ खड्क होइन त। अनि मलाई पो कन्फ्युज भयो त, पारिपट्टि गएर कुन बाटो जाने सोध्नुपर्छ। अनि अब यस्तै यस्तै मोमेन्टहरू अझै पनि सिनहरू देखाउँदै जान्छौँ। अनि च्यानल सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गरिदिइहाल्नु होला। भेडाहरू त्यो भोजपुर 7 दिन हिँडिसकेपछि आज देख्दैछु भेडा। यस्तो आनन्द चिलमा बस्नु पाएको छ यिनीहरू। यस्तो मौसम छ, भेडा र बाख्रा सँगसँगै रहेछ। यो भेडाहरूको चाहिँ भुत्ला झ्याप्पै हुन्छ र अलिक जाडो हुँदैन होला, बाख्राहरूलाई त जाडै हुँदो होला हौ। ए चुइँ चुइँ गएको त गएकै छ, तर यहाँ बाटो चाहिँ थाहा भएन, सोध्नु पऱ्यो। एउटा भाइलाई सोधेको सिधै नै रहेछ। हुस्सुले गर्दाखेरि घरिघरि त बाटै बिर्सिन्छ नि त। अस्ति जाँदाखेरि त्यही बाटै नसोधी पुग्छु होला भनेर सुई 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 हिँड्यो, हराएको हराएकै गरेर, त्यही भएर खुट्टा दुखिरहेछ। कोही नजुँदै हेर्नु न, त्यो भन्ज्याङ खड्क भन्ने ठाउँदेखि थोरै हिँडिसके पछाडि चाहिँ ठ्याक्कै यसको नाम चाहिँ मलाई पनि थाहा भएन होइन। अब योभन्दा अगाडि अगाडि अब गाडीबाटै हिँड्यो, हुस्सेले सबै हुस्साइदियो क्या हेर्ने ठाउँ जति चाहिँ। बाटो त अब यस्तै जे होस् चलि नै रहेको छ यतिको होइन। अब पहाडको बाटो अलि यो माथि माथिको त ठिकै हुन्छ, अलिक यो मुनतिर हुन्छ नि, यो खोजको एरिया पुगेपछि चाहिँ अलिक ग्यादरिङ हुन्छ क्या होइन, त ठिकै छ। अनि यो वडा कार्यालय छ क्या, वडा कार्यालय रहेछ अगाडि जन्ते ढुङ्गा। र आजको अन्तिम डेस्टिनेसन चाहिँ हाम्रो जन्ते ढुङ्गा, त्यहाँ जन्तीहरू अल्पेको भन्ने पनि छ होइन, त्यही ठाउँमा पुऱ्याउँछु। र अगाडि देखिएको जन्ते ढुङ्गा गाउँपालिकामा आइसकियो। र यो वेदरले, यताको वेदर नै यस्तो हुन्छ, एकैछिनमा धुमिन्छ एकैछिनमा खुल्छ होइन। अनि यो मौसमको हिँडाइ होइन, यस्तो मौसमको हिँडाइमा भिरपाखा लेक बेसी कुना कन्दरा गर्दै गर्दै हिँडिरहेका छौँ। तपाईँहरूलाई कस्तो लाग्दैछ जस्ताको तस्तै कमेन्ट छोड्नु होला है। अनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। र भिडियोहरू अझै ल्याउँछु नै। र आज चाहिँ हामी कहाँदेखि जाँदैछौँ, भोजपुरदेखि खोटाङको जन्ते ढुङ्गा गाउँपालिकामा छौँ। अनि त्यही जन्ती ढुङ्गाहरू भएको ठाउँमा पुऱ्याउँछु तपाईँहरूलाई है त। अब माथिदेखि अघि हिँडेको हामी कति घन्टा भयो भन्नुहुन्छ भन्दाखेरि भयो 4 घन्टा जति भइसक्यो। हुन त 5-6 घन्टा जति भयो बस्यो नि त। अनि अगाडि पनि ठाउँहरू छन्। अब चिसापानी पुग्छौँ होइन, एकदमै खोटाङ जिल्लाको पनि एउटा व्यापारिक केन्द्र पनि हो चिसापानी पनि होइन। अब प्रायः सबैलाई थाहा छ, धेरै जसोलाई थाहा छ है त। अनि त्यो हुँदै हुँदै यो बाटोहरू हेर्नुहोस्, यी यस्तै छन्। अनि यस्तोमा हिँड्दाखेरि चाहिँ गलिँदैन क्या, त्यही भएर पनि हिँडिराखिन्छ। अनि घरिघरि खुट्टा गल्नु, खुट्टा दुख्नु खोजे पनि फेरि ठिक भइहाल्छ यस्तो ठाउँहरू हेर्दा हेर्दै। कुहिरोहरू लाग्दैछ, डाँडा काँडा। अनि यस्तो छ है ठाउँ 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 ठाउँमा, यस्तोमा चिप्लिँदैन नि त हिँड्नलाई, त्यही हो। त्यसै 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 अब पारी जाने क्या। यहाँ पोखरी पनि देखिँदैछ, यता पोखरी देखिँदैछ। र यहाँ हाङ पोखरी अरे, हाङ पोखरी पर्यटकीय पोखरी पर्यटन संरक्षण समिति जन्ते ढुङ्गा गाउँपालिका खोटाङ स्थापना 2080 मा भएको रहेछ। चरना निषेधित क्षेत्र यसलाई अहिले चाहिँ व्यवस्थापन राम्रै बारबेर छ होइन। अनि यस्तो कुराहरूलाई तपाईँ हामीले संरक्षण पनि गर्नुपर्छ होइन। मेन अब हाम्रो एउटा देशको स्रोत पनि यस्तै यस्तैहरू त हो। अब सानो सानो कुराहरूलाई राम्रो बनाउँदै लगियो भने भोलि पक्कै यही ठाउँले मुहार फेर्छ होइन। यो ठाउँ राम्रो बनिनु भनेको त यो गाउँ राम्रो बनिनु हो, यो गाउँ ठाउँ राम्रो बनिनु भने त हाम्रो नेपाल राम्रो बनिनु हो नि त। त्यसरी सम्झ्यौँ। र अब चाहिँ हामी चिसापानीको अलिकति मास्तिरको यो डाँडामा आइसक्यौँ। अब बजार छिरेर पर जन्ती भएको ढुङ्गासम्म लग्छु है त तपाईँहरूलाई। अब अलिकति मुनतिर बजार छ, बजार हुँदै हुँदै अगाडि बढ्छौँ। र बिहान हामी 8 बजे चाहिँ पाप्माहाङ गढीबाट हिँड्यो होइन। यति बेला चाहिँ 2 बजिसकेको छ र 2 बजे बजुन बजुन लाग्यो, झन्डै 6 घन्टाको हिँडाइपछि चाहिँ पाप्माहाङ गढीबाट चिसापानी आइपुगेको छ। अब जन्ते ढुङ्गा भन्ने ठाउँ चाहिँ अलिकति पर छ। र अब यो बजार तपाईँहरू पहिला पहिला आउनु भएको थियो भने म नकाटिने भिडियो परेसम्म यत्तिकै सुइँ लगाइदिन्छु होइन। ढुङ्गाहरू यस्तो छ, यस्तोमा यसरी हिँड्नु पनि पर्छ। अनि एक त यो खुट्टा पनि अलिक दुख्दैछ क्या मेरो, किनभने यो आज त 8 दिन भइसक्यो, लगातार 8 दिन पनि भयो। अनि एक डेढ वर्ष पछिको ट्राभलिङ पनि हो नि त। अनि एक डेढ वर्ष पछाडि एकैचोटि 8 दिन हिँड्दाखेरि त लखतरामै भइन्छ। अनि त्यही हो, चिसापानी बजार चाहिँ यस्तो छ। र अब यहाँ मेन चोकमा आइसकेका छौँ। यहाँ ठिक्कै म्युजिक बज्दै थियो होइन, कपिराइट लाग्छ भनेर मैले बजाउँदिनँ जस्तो बनाउँदिनँ जस्तो पनि भएको थियो, तर म्युजिक पनि ठिक्क मऱ्यो, गीत पनि। अनि यो बाटो गइयो भने चाहिँ हामी पहिला त्यो इन्द्रेणी पोखरी गएको छौँ। अगाडि लग्छु। अनि म्युजिकहरू भएको मेरो भिडियोमा म्युजिकहरू भएको चाहिँ सब नो कपिराइट है त। र यो हाम्रो के अरे चिसापानी बजार अब कट्नु कट्नु लाग्यो होइन। अब तपाईँहरू यो ठाउँ आउनु भएको छ भने चाहिँ कमेन्ट छोडिदिनु होला है। अनि अब फेरि फेरि पनि यो बाटो त ट्रेकिङ गरी नै राखिन्छ होइन, फेरि फेरि पनि बनाउँछु नै। अनि पहिला हामी त्यो डिडिवाइसीको टोलीहरूलाई लगेर जाँदा यतै कता बसेको थियौँ कि, अनि त्यति मात्रै हो। र अब अगाडि जन्ते ढुङ्गा पुग्छौँ, त्यहाँसम्म साथ दिनु होला। जन्तीहरू त्यसको आफ्नै पौराणिक कथाहरू छन् है। अनि स्ट्यान्ड यहाँ ट्याक्सीहरू तल बङ्सिलादेखि आएर यहाँ बस्छ के। यहाँदेखि उँधो चाहिँ प्राय गाडीहरू भेटिन्छ, अनि टेम्पोहरू पनि कुदिराखेको हुन्छ, अनि ट्याक्सीहरू पनि। कुहिरो यस्तो हुस्से लागेको छ। जे होस् अब यहाँदेखि चाहिँ अलिक मान्छेको चहलपहल देखिँदैछ है त अगाडि। र यता एउटा स्ट्याचु रहेछ। जे होस् मान्छेको चहलपहल यो बाटोमा धेरै हिँडिराख्नुहुन्छ नि त, अनि हुस्से पुरा लागिरहेछ, हामी हिँडिरहेको छौँ। त्यही हो, बाटोमा यात्रामा सबैको आफ्नै गन्तव्य हुन्छ, मेरो पनि आफ्नै छ, तपाईँहरूको पनि आफ्नै होला होइन। र केही समय भिडियो हेरिदिनु होला है त। र अब चाहिँ हामी जन्ती अल्पीयको ढुङ्गा भन्छ है, त्यो ठाउँमा आइपुग्न आँट्यौँ। र आज यहाँ फुटबल गेम पनि चलिरहेछ। अनि यतापट्टि चाहिँ त्यो गेमले गर्दाखेरि चाहिँ चहलपहल देखिँदैछ होइन। अहिले एकछिनमा आएर यहाँ पस्छु, अगाडि जाऊँ पहिला र यहाँदेखि एकचोटि हामी पनि हेरिदिउँ। र फाइनली हामी चाहिँ आजको अन्तिम डेस्टिनेसन जन्ते ढुङ्गा भन्ने ठाउँमा आइपुग्यो। अब यता देख्नु हुँदैछ होला होइन, यहाँ माथि, अब त्यहाँ माथि गएर पनि हेर्छौँ। अनि यता परतिर र यता देखिँदैछ जन्ते ढुङ्गा माथि, यहाँ माथि देखिराख्नु भएको छ नि। अब अझै माथिसम्म नै लगेर देखाउँछु होइन। अलिकति यसलाई यो घारी पलाइहाल्छ, अझै संरक्षण गर्न पाए चाहिँ बबाल हुन्थ्यो, तर पहिलाभन्दा धेरै राम्रो छ। यता मासतिर अरू अरू प्लेसहरू पनि छन्, म तिनीहरू पनि देखाउँछौँ। र यही अरे कि खास चाहिँ। र तपाईँहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट छोड्नु होला है। र ऊ मासतिर सुम्निमा पारुहाङ पनि देखिँदैछ जस्तो छ भर्सक। अनि जन्ते ढुङ्गा अलिक नजिक गएर हेरौँ। यता यता अब यहाँ जुत्ता लगाएर त अब यहाँदेखि उता जानु नि हुँदैन होइन, थानहरू छ, फोहोर जुठो हुन्छ। र फाइनली जन्ते ढुङ्गामा आइपुग्यो र सबै सबैको जय होस् होइन। यता मुनतिर थान छ पक्कै पनि एउटा ऐतिहासिक होइन। यहाँ चाहिँ अब पहिला इतिहासमा अलिअलि मोटामोटी बुझ्दाखेरि चाहिँ अब जन्ती जाँदा जाँदै खै के भएर चाहिँ अल्पिसकेपछि यो ढुङ्गाहरू चाहिँ यहीँ अल्पेको भन्ने चाहिँ किंवदन्ती छ होइन। अनि अझै नजिकबाट हेरौँ, यस्तो देखिन्छ क्या यहाँ चाहिँ, हेर्नुहोस् है त। सकभर जन्तीहरू चाहिँ उहाँहरू नै होला के यस्तै लाग्यो है। अब मासतिर पनि जाउँ हेरौँ। अनि यो ढुङ्गा पहिला त घारी पुरै कुरो रहेछ यार, पहिला त घारी थियो, अहिले चाहिँ अलिक मान्छेहरूले संरक्षण अनि यसको होइन महत्त्व अलिक बुझ्दै बुझ्दै पनि जानु थाल्यो नि त। अब यस्तो भएपछि मान्छेहरूको चहलपहल हुन्छ, घुमडुल। अनि र तपाईँहरू यो ठाउँ आउनु भएको छैन भने पक्कै पनि आउनु होला एकचोटि होइन। यता बेटर उदयपुरतिरको हुनुहुन्छ भने त्यस्तो साह्रो टाढो पनि होइन, अनि आफ्नै ठाउँ हो। पर्यटन प्रवर्धनमा एकचोटि आउँदा पनि ठुलो टेवा पुग्छ होइन। अनि अगाडि हेरौँ यतापट्टि के के छन्। जन्ते ढुङ्गा पार्क भित्र छौँ है। यहाँ चाहिँ शिवजी पार्वती यानि कि सुम्निमा पारुहाङको स्ट्याच्यु यहाँ देखिँदैछ। अनि यहाँ चाहिँ यस्तो बनाएको रहेछ, यसै यसै आउने ठाउँ यताबाट। अनि अलिकति अगाडिसम्म जान्छौँ, हेरौँ कस्तो छ। यो अब यहाँ बस्नको लागि पनि रहेछ क्या। अब यो ग्यादरिङ हुन्छ नि, अब साथीभाइहरूसँग कहिले काहीँ आयो ट्याक्कै झ्याप्पैसँगले बस्न। अब चाहिँ यहाँसम्म जसले भिडियो हेरिदिनु भयो होइन, सबै सबैलाई पुनः सेवा भन्दै आज चाहिँ हाम्रो झन्डै 7 घन्टाको लगातार हिँडाइपछिको भिडियो पनि यहाँ एन्डिङ गर्छु। अनि योभन्दा अगाडिको भिडियोहरू हेर्नु भएको छ भने छैन भने तर लिङ्क पनि राखिदिएको छु होइन, भिडियोमा गएर पनि हेर्नु होला। अनि अहिलेसम्म सब्सक्राइब र कमेन्ट छोड्नु भएको छैन भने कमेन्ट छोड्नु होला होइन। तपाईँमा लागेको अनि कमी कमजोरीहरू के के रहेको छन् त्यही हो, अब नेक्स्ट भिडियोमा भेट्नेछौँ।